ल साथीहरू, हामी चाहिँ चल्दिएको। अब भिडियो सिडियो फोटो सोटो खिच्यो दुई चारवटा। अब चाहिँ यहाँबाट चल्दिएको हामीहरू। ल यही हो हाम्रो डेस्टिनेसन भनेको। अब चाहिँ टक्क घर जानुपर्ने अवस्था हो हाम्रो चाहिँ। टक्क सर्ट राइड हो के, सर्ट राइड। सलल हावा बग्यो, हावा पनि मस्त। अब अर्को शनिबार चाहिँ अर्को सर्ट राइडमा जान्छौँ है साथीहरू। हामीहरू चाहिँ प्रत्येक शनिबार चाहिँ भाइको पनि छुट्टी हुन्छ, मेरो पनि छुट्टी हुन्छ। प्रत्येक शनिबार चाहिँ अब चाहिँ एउटा न एउटा ठाउँ चाहिँ जाने भन्ने एउटा मेरो अब प्लान छ के अरे। अब घरतिर पनि यसो कामै कामले गरेर भिडियो बनाउन पाएको थिएन। अब चाहिँ टक्क अब भोलिबाट फुर्सद खेतसेत गोडेर सक्यो नि त अब, अनि त्यही भएर हल्का फुर्सद छ भनेर। आहा, यहाँबाट चाहिँ कच्ची बाटो छ है साथीहरू। चुइङ्गम सक्यो तेरो? हँ, चुइङ्गम सकियो?
के?
चुइङ्गम अँ सकियो?
किङडम? के? के सकियो?
ल
छ मुखमा।
अर्को हाल। अब त्यो त उयो भइसक्यो, अब गुलियो भइसक्यो। अब गुलियो गएपछि अर्को हालिहाल्ने हो क्या।
ओभरटेक हानिदिउँ न त एउटा।
फेरि पनि पिचमा आयो। कहाँ क्यामेरा देखेपछि त अनि ओभरटेक हान्ने त नि। हामीहरूले भनेको हामीलाई त हेर्छन् नि धेरै मान्छेहरूले। हामीहरू भनेको भिडियोमा ओभरटेक गर्ने, रफ राइड गर्ने, उडाउने, हुइली सुइली दिने गर्नुहुन्न कि। हामीहरूले त अब टक्क एउटा उयो के भन्छ भिडियोबाट नलेज पो दिने हो त। त्यस्तो उडाउने सुडाउने गर्नु हुँदैन। उडाउनु सुडाउने गऱ्यो भने सबैले हेर्छन् नि त, सानो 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 भाइ बहिनीदेखि लिएर अब ठुल्ठुलाहरूले हेर्छन् होइन। एउटा नराम्रो म्यासेज जान्छ भन्ने कुरो हो कि। यहाँबाट लड्यो भने त कहाँ पुगिन्छ कहाँ पुगिन्छ। तल पानी रहेछ, यस्तो डेन्जर छ क्या यार यहाँ चाहिँ। यो बाटो चाहिँ लास्टै बिजी के, जङ्गलको बाटो हुँदै जानुपर्छ, त्यही भएर नि यति बिजी हुन्छ नि यो बाटो। पानी चाहिँ हल्का निलो फोहोरी टाइपको पानी रहेछ कि यहाँ चाहिँ। पानी के निलो र हल्का फोहोरी टाइपको पानी रहेछ क्या। अहिले चाहिँ अब अघि चाहिँ त्यो बाटोबाट आएको, अहिले चाहिँ यो बाटोबाट जान्छु म, नयाँ बाटोबाट। अब नयाँ बाटोबाट जानुपर्ने अवस्था हुन्छ हामीलाई। अब त्यहाँ चाहिँ थोरै भए पनि चाहिँ बजार एरिया छ क्या त्यहाँ चाहिँ। यो बाटो जहिले हिँड्नुपर्छ मलाई। बाटो त फेरि चिटिक्कको मिलेको छ नि त। सब तिजको लागि चाहिँ मन्दिर जानको लागि चाहिँ रेडी भइरह। यो क्यामेरामा बोल्दै गऱ्यो भने त बाइक स्कुटी कुदेको नि केही थाहा नहुँदो रहेछ क्या है। कति घन्टाको राइड भयो कि हाम्रो अभुन्टे, कति घन्टाको राइड हो हाम्रो? त्यो फेरि पछाडिको मान्छे फेरि सुनेकै छैन फेरि।
अहिले चाहिँ अब अर्को बन्दै गरेको पुलबाट जानुपर्ने अवस्था हुन्छ हाम्रो। पेट्रोल चाहिँ 3 लाइन रहेछ, हिट चाहिँ 2 लाइन रहेछ। बाटो चाहिँ डेन्जर बनेकै हो क्या है। यति खत्याङ खुतुङ खत्याङ खुतुङ बाटो छ नि फेरि। एन्टोर्क स्कुटी भनेको जहाँ पनि हुन्छ क्या, जसले नि हाँकिरहेको हुन्छ।
अघि हामी उताको बाटो गएको थियौँ।
यहाँ डेन्जर छ कि यो चाहिँ नयाँ पुल बनेको हो कि। एउटा चाहिँ अघिको त्यो पुल हो हामी आएको, अघि उता गएको, अब फर्किने चाहिँ यो पुलमा आएको। त्यो चाहिँ नयाँ बन्दै गरेको पुल हो। यो गिट्टीमा चाहिँ हाल्नु हुँदैन, गिट्टीमा चाहिँ चिप्लिहाल्छ स्कुटीहरू। त्यही भएर यताबाट चाहिँ यस्तो हिलो बाटो रहेछ अलिअलि होइन। हिलोदेखि त लास्टै डर लाग्छ क्या मलाई फेरि। मेरो हात भाँचेको नि त यो BMW चिप्लेर हिलोमा, त्यही भएर BMW त आहा। यताको बाटो फेरि अलि बने छैन कि, अरे कस्तो छ यो बाटो। जान मिल्थ्यो, जङ्गलको बाटो बाँदर देखिन्थ्यो। हिलो रहेछ, अब यही बाटो चलिदिनु पर्ने अवस्था हुन्छ हाम्रो। अरे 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 अरे। अहिले स्कुटी भन्दा त्यस्तै साइकल दामी हुन्छ नि। अरे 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 अरे, तेरो चाक चाहिँ पिलो आउँछ केटा। ल अघि यो बाटो गएको थिएँ मैले, यो बाटो आएँ ल सरीबरी हो। अब चाहिँ नयाँ बाटो जानुपर्ने अवस्था हुन्छ, यताको बाटो चलिदिन्छु म। अघि चाहिँ त्यो बाटो आएको थिएँ, अहिले चाहिँ यो बाटो ए इन्टु। के हो बाटै मेरो हो क्या हो साइलाहरूको। यस्तो हानिदिन्छु नि फेरि म त फेरि। बाटै मेरो हो भनिदिन्छ क्या फेरि यिनीहरूले। होइन त केटा, बाटै मेरो हो भनिदिन्छन् अनि बाटै मेरो हो भनिदिन्छन्। यस्तो त छ नेपालको स्थिति। अनि डनहरू बाटै मेरो यो भनिदिन्छन्। आहा, यतातिर चाहिँ लास्ट सरकारी भवन, यो सबै सरकारी भवन बन्ने वालामा छ। सही हो, यहाँ चाहिँ सब यो ग्राउन्डहरू टक्क लाएर। यहाँ चाहिँ हाम्रो trial centre, Asmita driving centre है साथीहरू।
घन्टे डर लागिरहेको छ क्या। ल यहाँबाट चाहिँ थकाली चोक पुगिसकेछौँ साथीहरू हामीहरू। यताबाट चाहिँ जानुपर्ने हुन्छ हामीहरू। यतिभन्दा चाहिँ धेरै स्पिड कुदाउनु हुँदैन साथी हो, गाह्रो हुन्छ। अब चाहिँ घर पुग्न लागिसकेको छौँ हामीहरू चट्ट लाएर। फेरि त्यही बाटो जानु पर्ला है। होटल नमस्ते।
बटार्ने हातमा मोबाइल दिएछ कि फेरि।
के बटार्ने हातमा मोबाइल लियो भने त खत्तम भइहाल्यो। यस्तो लापरवाही चाहिँ गर्नु हुँदैन, यतिको चाहिँ गर्नु पर्यो। त्यहाँभन्दा चाहिँ घरमा चाहिँ चिट्टा बनाइसकेको छन् बोर्डमा, त्यही भएर हल्का चाहिँ अलिक छिटो जानुपर्ने अवस्था हुन्छ मलाई। टक्क बोर्ड खेल्नलाई बोलाइरहेछन्, अब हल्का चाहिँ अलि जानुपर्ने हुन्छ है त साथीहरू। अब धेरै स्पिड भयो माफ पाऊँ होइन, अब जानुपर्ने अवस्था चाहिँ हुन्छ घर होइन। बोर्डको लागि चाहिँ रेडी भएको छन् त्यहाँ, मलाई पनि चिट्ठा तानिदिन लाग्छन्, त्यही भएर हल्का चाहिँ बटारेको। आहा आहा, ब्रेकरले पनि फेरि गर्नु गर्छ नि त। म सानो हुँदा पढेको स्कुलै है साथीहरू, 5सम्म पढेको म स्कुलमा। टक्क 5सम्म पढ्यो त्यो स्कुलमा पनि। आहा, टर्निङमा फेरि यस्तो खच्चडे बाटो, सब पिच फुटाले रहेछ नि त फेरि। रामदाम भाइ आएर रहेछ क्या हो। रामदाम भाइ ओ आएको सबलाई यहाँ अब भिडियोमा निकालेर जानु पर्ला जस्तै छ।
मेरो त 8 त हो नि, 14 हो।
मेरो तान्देको हो।
0 छ।
के छ, ठिक छ मनु भाइ? कतै कतै बेला 16-0 हो। ल आइहालेँ म। यहाँ चाहिँ केटाहरूले हिसाब गरे जस्तो छ है। ल साथीहरू अब चाहिँ म घर पुगेँ। हेलो, के छ, घुम्न नपाएर कस्तो लागिरहेछ?
एकदम गन्दी बारी।
ल यो घुम्न नपाएर यहाँ। ल त साथीहरू अब यति नै, म चाहिँ घर पुगिसकेँ होइन। अब भिडियो कस्तो लाग्छ टक्क लाइक कमेन्ट होइन, मनपर्छ भने सेयर सब्सक्राइबर पनि गरिदिनुहोस्। ल यति भन्दै ट्याक्क बाई।